म दाइले भने जस्तो इन्जोय गर केटा हो लाइफमा यार। मा इन्जोय भन्ने चिज त होइन, पैसा नै चाहिन्छ भन्ने छैन क्या। मा आफ्नो एउटा सर्कल भन्ने चिज त हुन्छ। केटाहरूलाई नि रमाउन त मन लाग्छ, तर बाइकमा मात्रै क्या, हिँडेर त कोही आउन मान्दैन यार, साँच्ची यार। मर्निङ वक जाने, यताउता गर्ने, अलिकति फिट एन्ड फाइन पनि हुन्छ, पोजिटिभ भाइब्स आउँछ चिलमा, त्यो ड्रेन्ड हुँदैन दिमागहरू। घर जानुपर्ने हुन्छ। यसरी प्लास्टिक स्लास्टिकहरू चाहिँ नफालिदिएको भए हुन्थ्यो है, अब मा टिप्नु हुन्थ्यो। अब समाजसेवी पनि परेन आफू।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
Hello, what's up, good morning है, गुड मर्निङ। अनि आज चाहिँ चट्ट लगाएर शनिबारको दिन यसो बिहान बिहानै यसो हाइक साइक हान्थ्यौँ कि भनेर सोचिरहेको छु। सोलो हाइक नगएको पनि धेरै भयो होइन। अनि बाहिर वेदर पनि फेरि त्यस्तै रहेछ क्या, हेर्न न, अब हाइकै जान मिल्ने टाइपको होइन, एपिक भइरहेछ होइन। त्यही हो केटा। अनि आज चाहिँ हाइक साइक जानुपर्ने हुन्छ। पहिला सुरु रेडी भएर अनि चट्ट भेटौँ है त। अहिले चाहिँ म रेडी भइसकेँ होइन, अब जानुपर्ने हुन्छ। यसो यहाँनिर गफ गऱ्यो भने झनै ढिलो हुन्छ नि त। बिहान बिहान अलिक फ्रेस हावा खान जानुपर्ने त, अब फ्रेस हावा खान निस्किहाल्छु है त म, अनि बाटोमा भेट्नु पऱ्यो। सबजनाले सोचिरह होला हाइक आएको मान्छे किन बाइकमा भनिरह होला होइन। 2 किलोमिटर भए पनि अलिकति भए पनि चिलमा केमा हिँडिरहनु यस्तो हालतमा होइन, चिल्ला हुन्छ भनेर। अनि यसो चट्ट लाएर पिच रोडसम्म त लाज लाग्छ नि त क्राउडमा, त्यसैले चट्ट लाएर हिँडिरहेको। टक्क लाएर मेरो हाइक सुरु भइसकेको छ। अनि हामी जङ्गलभित्र पनि पसिसके। अनि त्यही हो केटा, रुममा बस्यो भने धेरै स्ट्रेस हुन्छ, फ्रस्ट्रेट हुन्छ, धेरै त्यो कुराहरू दिमागमा खेल्यो भने होइन पागल हुन्छ नि त। त्यसैले मैले बाइक उता तल पार्किङ गरिसकेको थियो, देखाउनु हुन्थ्यो, तर फेरि अलिक भिडियो पनि लामो हुन्छ। अनि कपेहरू, ए सरी मामाहरू थियो, कपे सप्पे त्यसरी त नभनौँ है, मामाहरू थियो क्या। अनि त्यसैले के फेरि भान्जाको फेरि पारा अलिकति त्यस्तै हुन्छ नि त। अनि त्यस्तै हो, अरू त केटा हौ चिलमा जङ्गलमा टुकुल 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 solo hike after long time सय म्याजाग्ने एपिक पारामा टुकुल टुकुल चिकिल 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 चिकिल। बाटोहरू कसम यस्तो बवाल देखिरहेछ, यस्तो बवाल देखिरहेछ है। ओए जे होसमा मुड अफ भयो भने टक्क लाएर आउनुपर्छ, मुड अन हुन्छ क्या, छुट्टै रमाइलो हुन्छ यार कसम। यस्तो नेचरमा रमाउने पनि बानी हुन्छ क्या। कोही कोही फेरि साइकोमा के एक्लै गएको यान थ्यान यान थ्यान भन्छ क्या, त्यस्तो होइन है। मा चिलमा हिँड्नु पऱ्यो नि यार, हिँडेन भने त सिधै नि मा रुममा सुतेर बसेर कहिले पनि सपना पुरा हुँदैन। सपना पुरा हुनको लागि उठेर हिँड्नुपर्छ क्या केटा हो। केटा हो एपिक देखिरहेको छ यार कसम यार, यस्तो बवाल देखिरहेको छ र मान्छेहरू पनि हाइका हिँडिरहेछ चिलमा। यस्तै हो केटा हो। अरूहरूलाई वर्ल्ड कप चलिरहेछ, मलाई चाहिँ अब फर्स्ट एड चलिरहेछ होइन। त्यो दायाँ बायाँ कुरा छोडिदिउँ, कुरा अन्ततिर मोडिदिउँ। अनि त्यसैले अब यो चुनीखेलको रोड पनि आइपुगिसक्यो हामी। यहाँ हाम्रो मामा पनि ऊ त्यहाँ माथि बसिरहेछ चिलमा। यतिकै घरमा नबस क्या केटा हो यार, धेरै अल्छी हुन्छ क्या। सुतेर बसियो भने सुत्या सुतै सुत्या सुतै हुन्छ। बरु नजिकतिरको डाँडातिर जाऊ चिलमा होइन। टक्क म दाइले भने जस्तो इन्जोय गर केटा हो लाइफमा यार। मा इन्जोय भन्ने चिज त होइन, पैसा नै चाहिन्छ भन्ने छैन क्या। मा आफ्नो एउटा सर्कल भन्ने चिज त हुन्छ होइन, टाइम टेबलमा यताउता भइन्छ, तर एक्लै पनि मा रमाउन पनि सिक्नुपर्छ क्या चिलमा। लाइफमा मा अप्स एन्ड डाउन त वाइल्ड हुन्छ, बवाल बवाल हुन्छ हेर मा। अनि केटा हो साँच्चै, अनि नेगेटिभ थट्सहरू चाहिँ कहिले पनि लिनु हुँदैन क्या। जहिले पनि पोजिटिभ भाइब्समा हिँड्न सिक्नुपर्छ होइन, पोजिटिभमा बस्न सक्नुपर्छ। किनभने अरूको जेलस गरेर कहिले पनि केही हुँदैन क्या। अरूको अगाडि चाहिँ अरूले आफ्नो जेलस गरोस् भनेर चाहिँ आफूले इख राखेर अगाडि हिँड्न सक्नुपर्छ, त्यो हो क्या मान्छे भने चाहिँ। अनि त्यही हो, अरू भन्ने चिज त अब त्यही हो, धेरै अल्छी भएर सुतेर बस्नु हुँदैन केटा हो यार। अल्छी गरेर सुत्यो भने आज अल्छी हुन्छ ठिक छ, भोलि गरौँला भन्दा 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 कहिले पनि पुरै हुँदैन यार केटा हो। त्यसैले जति जे छ आज गर्छु भनेपछि आजै गर्नु पऱ्यो क्या केटा। त्यही हो, अरू त अरू के भन्ने होइन, अरूहरूको जेलस सेलस गरेर यताउता गरेर हुने चाहिँ केही पनि होइन। हेर यहाँ यस्तो फकिङ डार्क जङ्गलमा एक्लै पारामा हाइक हानेर हिँडिसक्यो। त्यस्तै हो मा, बिहान बिहान चिलमा हिँड्न नि सिक्नुपर्छ, कहिलेकाहीँ मर्निङ वक जाने, यताउता गर्ने, अलिकति फिट एन्ड फाइन पनि हुन्छ, पोजिटिभ भाइब्स आउँछ चिलमा, त्यो ड्रेन्ड हुँदैन दिमागहरू। चिलमा हिँड्नु पऱ्यो नि त। खोइ अब मा आफूले मात्र भनेर हुँदैन है, सबजनालाई पनि जोस जागर चाहिँ आउनुपर्छ। यस्तो डार्क जङ्गलमा हतपति अब हिँड्नलाई पनि अब साइको त साइको हुन्छ होइन, तर त्यस्तो केही पनि हुँदैन क्या, किनकि एक दुई मिनट एक दुई मिनटमा मान्छेहरू यसरी भेटिरहेको हुन्छ, वाइल्ड भेटिरहेको हुन्छ हो, सबजना एक्सर्साइज गरिरहेको हुन्छ। डाँडामा पनि आइसक्यो, अब नेक्स्ट डाँडा, अब चुनीखेल क्रस भएर फर्स्ट सेक्सरको जङ्गल सकिसक्यो। अब हामी सेकेन्ड सेक्सरको जङ्गलमा छिर्दैछौँ, अनि त्यसपछि चेलमा निस्किनु पर्ने हुन्छ। चुनीखेलको बाटो पनि आइसक्यो, हेर न एपिक देखाएको छ है यहाँबाट त। यत्रो हाइक हिँडेर अब लास्टमा चुरोट चाहिने रह्यो क्या। अब सक्छ त मान्छेहरू ग्रुप ग्रुपमा हिँडिरहेछ हाइक, म पनि जानुपर्ने हुन्छ चेलमा। जसको एउटा क्यामेरा क्वालिटी चाहिँ कस्तो फकिङ सिट आइरहेछ होइन, त्यही हो। अनि अब जे जस्तो भए पनि चिलमा हिँडिरहेछ। अब एउटा मेमोरिज जस्तो, मेमोरिज त के मेमोरिज हुनु होइन, अलिकति पोजिटिभ इनर्जी पोजिटिभ भाइब्स लिएर आउन खोजेको मात्र हो। त्यस्तो त्यो दायाँ बायाँ नेगेटिभ सेगेटिभ त्यस्तो दायाँ बायाँ जे पायो त्यही चाहिँ केही पनि होइन क्या। अलिकति भए पनि केटाहरूलाई पनि जोस जागर आओस्, एटलिस्ट ओए साथी त एक्लै गइरहेछ यार, म पनि गइदिउँ न त भन्ने जस्तो फिल होस् होइन। कुनै दिन अब केटाहरूसँग नि टाइम साइम मिल्यो भने हाइक साइक जाउँला। मेरो चाहिँ फेरि केटाहरू प्रायः कोही हाइक हिँड्न मान्दैन क्या, अनि फेरि मलाई चाहिँ फेरि नेचरमा रमाउनको लागि वाइल्ड रमाइलो लाग्छ क्या। त्यही हो, केटाहरूलाई नि रमाउन त मन लाग्छ, तर बाइकमा मात्रै क्या, हिँडेर त कोही आउन मान्दैन यार, साँच्ची यार। त्यस्तो हुन भएन है केटा। त्यही हो। अनि ओए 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 दामी दामी पारामा हिँडिरहेछ यार। त्यही हो, अब चाँडै बिस्तारै बिस्तारै भ्लगहरू बनाउनु पर्यो, सोच विचार गरिरहेको छु। गोप्रोको चार्जर पनि फ्याक के भयो भयो मा टेन्सन भइरहेको छ केटा हो। गोप्रोको चार्जर उडेर अलि हिँड्न नसकेको जस्तो अवस्था होइन, रेस्ट गर्दै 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 हिँडिरहेछ। म किन एक्लै हिँड्छु थाहा छ? म रुममा बस्यो भने मलाई फेरि त्यो धेरै दिमागमा कुरा खेलाउन मन लाग्दैन क्या। म होइन रुममा एक्लै ऐनामा हेरेर म आफूले आफूलाई बोलेर बस्छु क्या, किनभने मेरो मनमा कुरा नखेलोस् भनेर क्या। सिकै सिक केटा, म पनि गफाडी भइसकेको छ यार। केटा हो धेरै नै सुत्यो है, लामखुट्टेहरूले नि अट्याक हान्न थालिसक्यो, कति डोनेसन गर्नु लामखुट्टेहरूलाई है। त्यसैले अब उठेँ, जानुपर्ने हुन्छ। झन्डै भुसुक्कै सुत्दै गयो यार। ल यो चाहिँ हाम्रो भ्युवर्सहरूको लागि है त। अनि त्यो भन्दै अब घरतिर चल्दै हान्नुपर्ने हुन्छ म चाहिँ है। अलिकति पानी पनि पर्यो, SIM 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 SIM. So अब हामी घर जानुपर्ने हुन्छ। अनि this is fucking crazy जङ्गल, मेरो फेभरेट जङ्गल भने पनि हुन्छ, किनकि होइन मलाई रुममा अल्छी लाग्यो भने म एक्लै आइदिन्छु फेरिमा चिलमा। प्रायः म यही जङ्गलमा भेटिन्छ है केटा। अब म त्यहाँ टोलमा भेटेन भने कहाँ हो भनेर सोध्यो भने म चाहिँ यही जङ्गलमा हुन्छु केटा हो। त्यही हो, अरू त के भन्ने हो र है। अनि घर जानुपर्ने हुन्छ। यसरी प्लास्टिक स्लास्टिकहरू चाहिँ नफालिदिएको भए हुन्थ्यो है, अब मा टिप्न हुन्थ्यो। अब समाजसेवी पनि परेन आफू।
अब समाज सेवा गर्न मन लाग्छ, अब के गर्नु, आफूले एउटा टिपेर हुँदैन, फेरि यहाँ पनि भेट्छ, त्यहाँ पनि भेट्छ, त्यहाँ पनि भेट्छ, गाह्रो छ है। त्यही अरू त के भन्नु है, लेस पनि अलिअलि फुस्किएछ, ठिक छ। अनि अरू भन्दाखेरि त्यही हो, हेर न यार के गर्छ यार, मा हाइक आऊ मलाई यताउता गर, मलाई पिकनिक सिकनिक मनाऊ, तर यस्तरीमा नफ्याल न यार। एउटा प्लास्टिकमा डल्लो गरेर फ्याल बरु होइन, डल्लो बनाएर फ्याल भन्दा पनि एउटा साइडमा राख। हाम्रो यहाँ जङ्गलको समूहको मान्छेहरू आउनुहुन्छ, सफा गर्नुहुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ। एउटा प्लास्टिकको डल्लो हुन्छ, ट्याक्क टिपेर हिँड्यो, कति सजिलो हुन्छ नि। अब यस्तो हुन्छ ऊ केटाहरूको ताल फेरि यस्तै हो होइन, आइदिन्छ डाङडुङ फ्यालिदिन्छ क्या। अनि एउटा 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 फेरि एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, हेर न ल, अनि छरपष्ट गरिदिन्छ, नराम्रो। के गर्नु है, त्यस्तो चाहिँ नगर केटा, एउटा प्लास्टिकमा डल्लो बनाएर राख बरु, एउटा साइडमा राख क्या, सजिलोसँग सफा पनि गर्न सकिन्छ। त्यही हो, नेचरलाई पनि अलिकति राम्रो बनाऊ। हाइक आउँछ क्या, खैरोहरू पनि बवाल बवाल हाइक आउँछ नि यार यहाँ। अनि उनीहरूलाई नि लागोस् कि ओएमा ड्याम क्रेजी भन्छ नि होइन, खैरेहरूले ड्याम क्रेजी सिट भन्दैन हो, त्यस्तै हो क्या, कडा होस् क्या मा, त्यस्तो जहाँ पायो त्यहीँ फोहोर नफ्याल है केटा हो, त्यही भन्छु म चाहिँ। अनि अहिले पछि भेटौँ। रोड आयो यार केटा हो, अब त्यहाँ माथिबाट गइदिनुपर्छ। हेर न केटा हो वेदर यार, दामी दामी भयो यार। तर यार अहिले चाहिँ म फर्किरहेको छु है, चट्ट लाएर काठमाडौँको भ्यू हेर्दै। त्यही हो, अब लगभग धेरै छैन हौ, 1 किलोमिटर पनि छैन होला। अब यो एउटा जङ्गल क्रस भइसकेपछि अब मेरो बाइक पार्क गरेको ठाउँमा आउँछ। अनि त्यसपछि अरू भने त त्यस्तै हो। अनि घरतिर गएर यसो एडिट सिडिट हानिदिउँ, के कसरी गर्न सकिन्छ। अनि अहिलेसम्म हेरिरहेछ भने अझै पनि हेरौँ, अझै मा मैले के के बोल्दो रहेछ त, उटपट्याङ के के गर्दो रहेछ त होइन, यसो हेरौँ न। उटपट्याङ छ नि त फेरि, के गर्नु साथीभाइ हो, म त फेरि साइकै लाग्छ हो कहिलेकाहीँ त आफूले आफूलाई पनि मा कसम भने अर्कै सोचाइमा मा के के गरिदिन्छ, के के गरिदिन्छ के, जुन कुरा मलाई थाहा हुन्न क्या, अब म यो के गर्दैछु भनेर क्या। साँच्ची हो कि होइन ल भन्नु त होइन साथीहरू, ल भन्नु न। अब नेपालीमा चिक्ने भन्दाखेरि कस्तो लमा कस्तो रफ वर्ड बोलेको जस्तो सुन्छ होइन, अनि त्यसपछि इङ्ग्लिसमा त्यही कुरालाई फकिङ भन्दाखेरि हो मा के हो मा खत्रै हो कि हो जस्तो, त्यस्तो फिल मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ? ल भन्नु त है, भन्नु पऱ्यो, कमेन्ट डाउन, कमेन्ट डाउन। अनि त्यसपछि अब नेपालीहरूले मुख छाड्दाखेरि अलिकति त्यो के वाइल्डै रफ सुन्छ अरे भनेर भन्छ नि त। खैरेहरूले मा हामीले के छाडा बोल्छ क्या, खैरेहरूले मा शब्दै बिच क्या यस्तो ड्याम ड्याम क्रेजीमा कुरा बोलिदिन्छ कि खतरा खतरा हुन्छ क्या। अब उनीहरूको त मोडिफाई हुन्छ क्या, एउटै शब्दलाई पनि 10 थरीको मोडिफाई हुन्छ क्या।
ये तो लेटेस्ट न्यूज है।
केटा अब अनि त्यही हो, अरू भने त अरू होइन, जे पायो त्यही कुरा गर्न छोडिदिउँ। यो प्लेनले कस्तो डिस्टर्ब हान्यो खोइ, प्लेन पनि कहाँ हो कहाँ हो गइसकेछ, साउन्ड मात्रै सुनिरहेछ है, त्यसले अलिकति मेरो भोइसमा डिस्टर्ब हान्यो होला, ठिकै छ, केही छैन। अनि अब चिलमा घरतिर फर्किरहेको छु, अनि अलिकति मुड फ्रेस पनि भएँ। अब एकछिनमा खानासाना खानु पर्ला, अनि मेरो त्यहाँ वसुन्धरा जानु पर्ला फर्स्ट लट, अनि त्यसपछि चाहिँ वसुन्धरा जाउँ कि डाइरेक्टली लाजिमपाट जाउँ भइरहेछ होइन। जहाँ गए पनि आफ्नै साथीभाइहरू भेट्ने हो। आज चाहिँ शनिबार चिलमा, अर्को शनिबार अब भ्याउँदैन नि त, किनकि अहिलेको टाइममा मालाको सिजन पनि लागिरहेछ। अनि आज चाहिँ यहीँ बस्दिउँ, काठमाडौँमै बस्दिउँ भनेर, नत्र म हरेक शुक्रबार म गाउँ गइरहेको छु। अस्तिको लास्ट विक पनि म गाउँमै थियो यो टाइममा, अनि अब आउने फ्राइडे पनि म गाउँमा जान्छु। अब लगभग 1-1.5 महिना गाउँ आउने जाने आउने जाने भइरहेको हुन्छ मेरो चाहिँ। अनि त्यही क्रममा अब आज पनि केटाहरूलाई यसो भेटिदिउँ, सबजनालाई भेटिदिउँ होइन, त्यही हो। अनि धेरै पछि भेट्दाखेरि खुसी पनि लाग्छ क्या साथीभाइहरूलाई पनि। के कस्तो हुन्छ भन्दाखेरि चाहिँ दिनकै भेटिरहेको साथी र कहिलेकाहीँ भेट्नुको साथीको भाइब चाहिँ फरक हुन्छ क्या, रमाइलो पनि छुट्टै हुन्छ होइन, खुसी पनि लाग्छ, ओए साथीले सम्झेछ है भन्ने हुन्छ। अनि त्यही हो, अरू त तर म लाजिमपाट चाहिँ नगएको लगभग 2 वर्ष भयो होला। आज जाने हो लाजिमपाट अब। ल केटा, बाइक भएको ठाउँमा नि आइपुग्न लागेँ। अलिअलि थाके जस्तो पनि यस्तै छ। अनि अरू भने त त्यस्तै हो। शनिबारको दिनको बिहान चाहिँ यसरी नै सुरुवात भएको छ मेरो। अनि आज अब दिनभरि के कस्तो हुँदो रहेछ भनेर म फुल भिडियो त बनाउँदिनँ। मलाई आज यसो मुड चल्यो क्या, दिमाग सड्क्यो नि त। अनि त्यसैले चाहिँ चिलमा भिडियो बनाइदिउँ न त भनेर चाहिँ धेरै पछि पनि हाइक आएको हो नि त म, नत्र हाइक त हिँडिरहेको हुन्छु नि त म एक्लै। अनि आज चाहिँ धेरै पछि नै पनि आयो क्या, लगभग तपाईँको 2 महिना 1.5 महिना त्यस्तै भयो होला। अनि यहाँ जङ्गलमा नछिरे पनि धेरै भइसक्यो, अनि त्यसैले आज आइदिएको। अनि त्यही हो केटा हो। अनि अरू भने त्यस्तै हो। अहिलेसम्म भिडियो हेरेर साथ दिइरहेछ भने मनैदेखि धन्यवाद। अनि त्यही हो, अरू त केही पनि छैन। केटा हो केटी हो, सबै साथीभाइ हो तथा दिदीबहिनीहरू सबैजना, अनि अङ्कल आन्टी पनि है। अनि मेरो आमाले हेरिरहेछ भने आमालाई पनि, बाबालाई पनि, सबजनालाई त्यही हो। अब अरू के भन्ने हो र, बिहानको सुरुवात चाहिँ यसरी भयो। अनि माइन्ड पनि फ्रेस भयो, फ्रेस हावा खायो, ठिक छ केटा हो, रमाइलो भयो आजको दिन। जङ्गल पनि यस्तो छ, उता पुगेर आएको म चिलमा। त्यसैले केटा अल्छी नगर है, अल्छी भन्ने चिज चाहिँ गर्दै नगर। बरु एक्लै जाराक जुरुक उठेर जहाँ जान मन लाग्छ जाऊ, रुममा सुतेर चाहिँ नबस भन्दै आजको भिडियो यहीँ सकिन्छ, समाप्त। Bye bye, have a nice day.